यस्तै गरी भगवानका दिव्य प्रसङ्गहरू सोध्नुहुन्छ, ऋषिहरूले सोध्नुहुन्छ, हे व्यासजी हजुरले हामीलाई दिव्य प्रसङ्ग बताइदिनुहोस्। प्रधान पुरुष प्रकृति भन्दा भिन्न भएका सृष्टि स्थिति र संहार गर्नुहुने ती भगवती जगदम्बिकाका दिव्य महिमाहरू हामी सुन्न चाहन्छौँ, प्रणवका विषयमा सुन्न चाहन्छौँ। मलाई प्रणव भनेको के हो, यी सबै विषय हामीलाई बताइदिनुहोस् भनेर शौनकादि ऋषिहरूले सोधिसकेपछि उहाँले दिव्य उपदेश प्रदान गर्नुहुन्छ। एक समय भगवती जगदम्बिकाले यही प्रश्न भगवान भोले बाबासँग सोध्नुभएको थियो। भगवान परमेशान पञ्चकृत्य विधायकः सर्वज्ञ भक्ति सुलभ परमामृत विग्रह। हे प्रभो, हे परमेश्वर, पञ्चकृत्य विधायक, हे सर्वज्ञ, हे भक्ति सुलभ, हे अमृत स्वरूप, मैले हजुरको निन्दा गरेको हुनाले, पूर्वजन्ममा निन्दा सुनेको हुनाले गर्दा, मैले दक्ष प्रजापतिबाट गरिएको निन्दा सुनेको हुनाले त्यो शरीरलाई त्याग गरेर अर्को जन्ममा आएकी छु, यसैले मलाई दिव्य उपदेश प्रदान गर्नुहोस्। हजुर कस्तो हुनुहुन्छ त भन्दा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवान कस्तो हुनुहुन्छ त भन्नुहुन्छ भने हामी भन्छौँ नि आरती गर्दा कति कति बेला कपुर आरती घुमाउँदा कर्पूर गौरम करुणावतारम के भनेको त यो भन्नुहुन्छ भने यहाँ अगाडि भन्नुहुन्छ कर्पूर गौरम, भगवानको स्वरूप कस्तो छ त भन्दा कपुर जस्तो गौर स्वरूपको हुनुहुन्छ, गोरो स्वरूपको हुनुहुन्छ भगवान शम्भु। कर्पूर गौरम, कपुरको जस्तो स्वरूप भएका। यस्तै गरी कर्पूर गौरम करुणावतारम, करुणाका सागर हुनुहुन्छ भगवान। यति धेरै करुणा जीवमाथि यति करुणा गर्नुहुन्छ शिवले कि करुणाको सागर हुनुहुन्छ, करुणाका अवतार हुनुहुन्छ, करुणा स्वरूप अवतार ग्रहण गर्नुहुने, करुणाका सागर मालिक हुनुहुने त्यस्ता हजुरलाई संसार सारम भुजगेन्द्रहारम, अनि संसारको सार हुनुहुन्छ अवतार ग्रहण गर्ने। किन करुणाका रूपमा अवतार ग्रहण गर्ने? अवतार भनेको के हो भन्दा पृथ्वीमा हामीलाई लिनको लागि आउनुहुन्छ। पृथ्वीमा हामी झरेका छौँ, हेर्नु हामी झरेका छौँ, यी जन्तुहरूको उद्धारका निमित्त भगवान आउनुहुन्छ, अनेक रूप गरेर आउनुहुन्छ। यी सारा प्राणीहरू जो पृथ्वीमा झरेका छन्, अचानक पृथ्वीमा फसेका छन्, यो अन्धकार, यो अन्धकूपमा झरेका प्राणीहरूको उद्धार गर्नका निमित्त भगवान शिव अवतार ग्रहण गर्नुहुन्छ। त्यस्ता करुणाका सागर अवतार ग्रहण गर्नुहुने त्यस्ता हजुरलाई शत शत नमन छ। संसार सारम भुजगेन्द्रहारम। हेर्नु अब उहाँका हार कस्ता छन् त? भुजगेन्द्र, हेर्नु सर्पका माला लगाउने हार, दिव्य माला, फुलको माला होइन, सर्पका माला लाउनु हुने। अनि भुजगेन्द्र हार सदा वसन्तम हृदयारविन्दे, अब सदा वसन्तम सदा सर्वदा हृदय कमलमा विराजमान गर्नुहुने। कस्तो त भन्दा हृदयमा बस्नुहुने मात्रै होइन, हृदय कमलमा बस्नुहुने, कमल जस्तो स्वच्छ हृदय जसको छ त्यस्ताका हृदयमा बस्नुहुने, स्वच्छ हृदयमा बस्नुहुने भगवान शम्भु सदा सर्वदा स्वच्छ हृदयमा बस्नुहुन्छ। दूषित भएको हृदयमा कहिल्यै बस्नुहुन्न, हैन? जसको काम, क्रोध, लोभ, मोह, मद, वात्सल्य, ईर्ष्याहरू रूपी दोष छन् हृदयमा, सारा कल्मषहरू भरेर राखेको छ, त्यस्ताका हृदयमा भगवान होइन, कमल रूपी हृदयमा बस्नुहुने हजुरलाई म नमस्कार गर्दछु, हैन? हामी पनि सफा चाहन्छौँ कि चाहँदैनौँ? हाम्रा पनि कोठामा कसैले चाहिँ कुखुराको सुली, बाख्राका बड्क्यौला, भैँसीको गोबर ल्याएर थुपारिदियो अनि यहीँ बस भन्यो भने हामी पनि बस्दैनौँ। त्यस्तै यो कामना रूपी सुली, के क्रोध रूपी बड्क्यौला, ईर्ष्या, राग, द्वेष हामीले भराएर हृदयमा चाहिँ भरि बनायौँ भने भगवानलाई बस्ने ठाउँ हुँदैन। यसैले भगवान कस्तो हृदयमा बस्नुहुन्छ त भन्दाखेरि कमल रूपी हृदयमा, स्वच्छ पवित्र सुन्दर फुलको राजा होइन कमल, त्यस्तो कमल रूपी हृदयमा बस्नुहुने भगवान शिव हुनुहुन्छ। त्यस्ता भगवान शिवलाई के गर्छु त भन्दा म नमस्कार गर्दछु हृदयारविन्दे। अनि भवम भवानी सहितम नमामि। भवम भगवान सिंगल हुनुहुन्न, एक्लै हुनुहुन्न, भवानी सहित नै आउनुहुन्छ। हामीले पूजा गर्दा शिवको मात्र होइन, भवानीको पनि पूजा गर्ने, विष्णुको मात्र होइन, लक्ष्मीको पनि सँगै पूजा हुन्छ। त्यस्तै सँगै आउनुहुन्छ, सँगै हिँड्नुहुन्छ। त्यस्ता भगवान भव भनेको कल्याण दिनेवाला, भगवानको नामै त्यस्तो छ। भव, भव भनेको कल्याण गर्नुहुनेवाला, रक्षा गर्नुहुनेवाला, हाम्रो उद्धार गर्नुहुनेवाला, त्यस्ता भव भवानीका साथमा आउनुहोस्, हाम्रो हृदय कमलमा विराजमान भइदिनुहोस् भनेर हामीले प्रत्येकजना सबैलाई श्लोक थाहा छ। त्यसरी दिव्य स्तुति गरिनुहुने त्यस्ता भव आज लक्ष्मी माता, यी माता महादेवी पार्वतीका साथमा भन्नुहुन्छ, तिमी धन्य छौ, तिम्रो यस्तो सुन्दर बुद्धिलाई देखेर म अत्यन्त हर्षित भएको छु, अत्यन्त भाग्यशाली मानेको छु भनेर भगवतीलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ। प्रणवहरूका बारेमा भगवती जगदम्बिकाले सोध्नुहुन्छ। त्यति बेला अर्को तेस्रो अध्यायमा गएर भगवान शिवले भन्नुहुन्छ, प्रणव भनेको मै हो भन्ने जाने। स्थूल प्रणव भनेको पनि शिव नै हो भन्ने जान्नु पर्दछ। शिवलाई नै प्रणव स्वरूप तथा प्रणवलाई नै शिव स्वरूप मान्नु पर्दछ। शिव भनेका प्रणव, प्रणव भनेका शिव हुन्, यसमा फरक छैन, यसमा द्वैत मान्य होइन भनेर बताउँदै हुनुहुन्छ। यसैले प्रणव र शिवको महिमा बताउनुहुन्छ। अतस्तदेव जानीयात् प्रणवं कर्म कारणं निर्विकारे मुमुक्षोर्मां निर्गुणं परमेश्वरं। यसैले विकारले रहित भएको जो मोक्षको इच्छा चाहनेवाला व्यक्ति छ, त्यसले प्रणवको ध्यान गर्यो भने म निर्गुण निराकार शिवको ध्यान गरेको फललाई प्राप्त गर्दछ। यो प्रणवको ध्यान गर्नुपर्दछ भन्ने कुरो यहाँ अगाडि बताउनुहुन्छ। यो सारा संसार जगत सृष्टि सबै सर्वं खलु इदं ब्रह्म ओम इदं सर्वमिति सर्वं ब्रह्मेति च श्रुते। हेर्नु है, सर्वं खलु इदं ब्रह्म, यो सारा जगत सबै ब्रह्म स्वरूप छ, सारा जगत ब्रह्ममय छ। यो जगत भनेको सबै ममय छु, म नै जगतमा छु भनेर सबै ब्रह्ममय जान्नु पर्दछ भनिसकेपछि जानेर भगवान मेरा शरणमा आउने भनेर सन्यास दीक्षाको विधान बताउनुहुन्छ। सन्यास कसरी लिने, सन्यास दीक्षा भनेको के हो, सन्यासले गर्ने कर्तव्य के हो र अन्तिममा गएर सन्यासहरूको कर्महरू के के हुन्छ। हामी भन्छौँ नि हैन, सन्यास भएपछि क्रिया गर्नु पर्दैन है, सन्यास भएपछि श्राद्ध गर्नु पर्दैन, सन्यासले चाहिँ अरू के के दशगात्रादि कर्म गर्नु पर्दैन भने के के गर्नुपर्छ भनेर यो शिव पुराणमा प्रश्न भनेको छ। त्यो पनि म हजुरहरूलाई सुनाउँछु। सर्वप्रथम त जो बुद्धिमान शिष्यले गुरुबाट आज्ञा प्राप्त गरिसकेपछि सबैभन्दा पहिले 12 दिनसम्म केवल दुध पिएर बस्नु पर्दछ। दीक्षा लिनुभन्दा पहिलेको आरम्भ चरण 12 दिनसम्म दुध पिएर बस्नु पर्दछ। समुद्रको जलमा, नदीको जलमा अथवा चाहिँ अरू केही स्थानमा गएर शिवालयमा शुक्ल पक्षको पञ्चमी तिथि अथवा एकादशीका दिन बिहानै उठेर स्नान गर्ने, अनि त्यहाँबाट स्नान गरिसकेपछि गुरुलाई बोलाउने, अनि त्यो व्रत पूर्ण गराउनको लागि अब भोलिपल्ट भइसकेपछि उसले कपाल छौर गर्नुपर्दछ। 12 दिनको त्यो व्रतलाई सकिएपछि उसले के गर्ने त भन्नुहुन्छ भनेदेखि अब विधिपूर्वक गुरुका सामनेमा जाने, नान्दी श्राद्ध गरेर अनि कपाल खौरिने, अनि यस्तै गरी गुप्ताङ्ग, काखीका र आँखी भुइँका रौँहरूलाई छोडेर अन्यत्र सबैतिरका रौँहरूलाई खौरिनु पर्दछ। नङ काट्ने, जितेन्द्रिय भएर सन्ध्योपासन गर्ने, साकुको मात्रै भोजन गर्नु पर्दछ। सन्ध्योपासन आदि गरिसकेपछि गुरुका साथमा उपासनामा गुरुका साथमा बस्नु पर्दछ। अनि हवन गरेर एक तन्त्रबाट अग्निको उत्तरायण हवन गर्नुपर्दछ। उदिच्य कर्म आदि गर्ने। बुद्धिमान शिष्यले कुशमाथि बसेर अनि एकाग्र चित्त भएर ब्रह्म मुहूर्त पर्यन्त गायत्री मन्त्रको जप गर्ने। अहिले हामीले गुरु मन्त्र प्राप्त नगरन्जेले एकाग्र चित्त भएर गायत्री मन्त्रको जप गर्ने। त्यो पछाडि प्रातःकालमा स्नान आदि गरेर चरु निर्माण गरी गुरुलाई हवनीय सामग्री तयार गरिदिने, अनि गुरुले पनि हवन गरिसकेपछि सन्ध्यवन्दन आदि पूर्ण गराएर समय व्यतीत गर्नुपर्दछ। गुरुको नजिकै गएर 3 पटक दण्डवत प्रणाम गर्नुपर्दछ। उठेर गुरुको चरणका समीपमा बस्नुपर्दछ। गुरुको बराबर अथवा गुरुभन्दा माथिल्लो आसनमा बस्न हुँदैन। त्यसपछि गुरुले अग्निलाई उत्पन्न गराइसकेपछि त्यहाँबाट अग्निबाट उत्पन्न भएको विरजा नाम गरेको अग्निबाट उत्पन्न भएको खरानी गुरुले शिष्यका मस्तकमा धारण गराउनु पर्दछ। यस्ता प्रकारले धारण गर्दा अग्निरीति भस्म आदि मन्त्रद्वारा धारण गराउनुहुन्छ। त्यसपछि ती शिष्यले गुरुलाई 12 प्रकारले भूमिमा दण्डवत गर्नुपर्दछ अनि वेदान्तको नित्य अभ्यास गर्नुपर्दछ। गुरुबाट वेदान्तको दीक्षा प्राप्त गरे वेदान्तको नित्य अभ्यास गर्ने तबसम्म उसलाई सन्यासको अधिकारी मानिएको छैन जबसम्म उनले वेदान्तको अभ्यास गर्दैन। वेदान्तको अभ्यास गरिसकेपछि प्रातः प्रभृति सायान्ते सायादि प्रातरन्तरम यत् करोमि महादेव तदस्तु तव पूजनम। बिहान उठेदेखिको सुत्ने बेलासम्म र सुत्नेदेखि उठ्ने बेलासम्म हे महादेव, म जे जति कर्महरू गर्छु यी सारा कर्महरू हजुरमा समर्पित हुन् भनेर अनि संकल्प गर्नु पर्यो। अनि संकल्प गरेर अनि गुरुका सामनेमा तन्मध्ये चिन्तयेत् मां च सच्चिदानन्द विग्रहं निर्गुणं परमं ब्रह्म सदाशिवमनामयम्। संसारिक विषयका वस्तुहरूको चिन्तन नगरी सदा सर्वदा भगवान शिवको मात्रै चिन्तन गर्नुपर्दछ। वस्त्रेणाच्छाद्य मतिमान शिरो नासिकया सह शिवोद्यः देहं विधिवत तृणमादाय भूतले। अब यस्ता प्रकारले बुद्धिमान शिष्यले नाक र शिरलाई वस्त्रले ढाकेर अनि पृथ्वीमा तृण राखेर अनि मात्रै शौच आदि गर्नुपर्दछ। पृथ्वीमा सिधै भार हुने गरी शौच आदि क्रियाहरू गर्नु हुँदैन। यस्तै गरी टाउको छोपेर नाक छोपेर मात्रै शौच गर्नुपर्दछ। त्यस पछाडि ओम भन्ने प्रणव मन्त्र जप्दै जप्दै आचमन गरेर मौन रहेर उत्तरपट्टि फर्केर दाँत माझोस्। एकादशी र अमावस्याका तिथिमा दाँत मञ्जन पनि गर्न हुँदैन। अनि यस्तै गरी गुरु तथा भगवानको ध्यान सदा सर्वदा गर्ने, गुरुको ध्यान गर्ने, निरन्तर गुरुकै चिन्तन गर्नुपर्दछ। गुरुं संसृत्य मां चैव स्नान सन्ध्यामाचरेत। सन्ध्या समयमा स्नान गरेका समयमा गुरुको चिन्तन गरेर अनि शङ्ख मुद्रामा बसेर प्रणवमा भगवान शिवलाई ध्यान गर्नुपर्दछ। सद्यो जाता आदि मन्त्रद्वारा भगवानको आह्वान आदि पूजा गर्नुपर्दछ। दाहिने हातमा जल लिएर बायाँ हातले ढाकेर 12 पल्ट प्रणव मन्त्र पढेर अभिमन्त्रित गरिसकेपछि 3 पटक त्यसलाई आफ्नो शिरमा छर्किनु पर्यो। अनि आफ्नो शिरमा छर्केर शुद्ध भइसकेपछि ध्यान गरेर बस्नुपर्दछ भनेर बताइन्छ। अब त्यो सन्यास लिँदाखेरि मण्डल कस्तो बनाउने त, सन्यास दीक्षाको मण्डल भनेर यहाँ अगाडि बताउनुहुन्छ। सन्यास दीक्षाको मण्डल जान्नेहरूले कमल दल रातो बनाउनु पर्दछ, त्यसको बाहिरपट्टिका छिद्रहरूलाई कालो रूपले बनाउनु पर्दछ। बिन्दुले युक्त भएको, षट्कोणले युक्त भएको रातो रङले कमल दललाई लेखिसकेपछि दक्षिण कोणमा रातो वर्णको, उत्तर कोणमा सेतो आभाको अर्धचन्द्र आकारको कोठाहरू निर्माण गरे अनि त्यसमाथि सेतो, कालो, पहेँलो, रातो सबै रङले रङ्ग्याएर अनि त्यहाँबाट त्यो कोणमाथि विराजमान भएर गुरुको दीक्षालाई प्राप्त गर्नको लागि बस्नु पर्दछ। यसै गरी भगवानका पूजाको विषयमा बताउनुहुन्छ। अग्निवृत्ति भस्म आदिद्वारा भस्म धारण गरी मण्डलको रचना गर्ने, राम ह्रीं ह्रुं ह्रौं हौं ह इत्यादि मन्त्रद्वारा न्यास गर्ने। यस्ता प्रकारले मन्त्रद्वारा न्यास गरिसकेपछि अनि भगवानलाई ध्यान गर्ने, गुरुको ध्यान गर्दै ओम राम ह्रीं सह को मन्त्रले मलाई उद्धार गर्नुहोस् भनी न्यास गरेर अङ्गन्यास आदि गर्नुपर्दछ। अनि यस्तै गरी निधारमा पनि त्रिपुण्ड आदि धारण गरेर कमल पुष्पबाट शोभायमान भएका आफ्ना गुरु गोविन्दको ध्यान गर्दै अग्नि तथा जलका बीज मन्त्रहरूले 64 64 पटक प्राणायाम गर्नुपर्दछ भनेर यहाँ बताउनुहुन्छ। यस्तै गरी ओम गुम गुरुभ्यो नमः, ओम गुरुवासनाय नमः आदिद्वारा गुरुलाई आसन दिएर अनि गुरुको उपदेशलाई प्राप्त गर्नुपर्दछ। गुरुको उपदेश प्राप्त गरिसकेपछि केरा, नरिवल, आँप, लड्डु तथा फलले सहित भएको नैवेद्य आदि अर्पण गरेर अनि स्कन्द गायत्रीको उच्चारण गर्नुपर्दछ। यस्तै गरी उच्चारण गरिसकेपछि अनि शस्त्र अस्त्र आदि विद्याहरूद्वारा पूर्ण भएको त्यस्तो सारा विद्याहरू प्राप्त हुन्छ गुरुद्वारा। सबै विद्याहरू जुन शिष्यलाई गुरुले कृपा गर्नुहुन्छ त्यो शिष्यले सारा विद्या प्राप्त हुन्छ। जबसम्म गुरु प्रसन्न हुनुहुन्न, गुरुले कृपा गर्नुहुन्न, जबसम्म गुरु आफ्नो प्रसन्न हुनुहुन्न तबसम्म गुरुले कृपा नगरुन्जेली कुनै पनि विद्या र कुनै पनि मन्त्रले काम गर्दैन। हेर्नु, हामीले मन्त्रद्वारा भगवानलाई प्रसन्न पारौँला भनेर नसोचे हुन्छ, कुनै पनि ज्ञान प्राप्त होला भनेर नलिए हुन्छ। जबसम्म गुरुको आशीर्वाद, गुरुको कृपा हुँदैन तबसम्म ज्ञान अपुरो रहन्छ। यसैले गुरुको कृपा प्राप्त गर्नको लागि गौरीमय भगवान शिवको ध्यान गर्दै गुरुको पनि ध्यान गर्नुपर्दछ। बल विकरणाय नमः, बलाय नमः, प्रमथनाय नमः, बल विकरणाय नमः, कालाय नमः, रुद्राय नमः, श्रेष्ठाय नमः, ज्येष्ठाय नमः, वामदेवाय नमः, भवे भवे नाति भवे भनेर यस्ता प्रकारले भगवानको पूजा गर्ने। यस्तै आवरण पूजाको विधि यो अघिल्लो अध्यायमा बताइएको छ। ओम राम, ओम माम, ओम ठाम, ओम लाम, ओम वाम, ओम शाम, ओम शाम, ओम हाम, ओम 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 श्री भन्ने मन्त्रले बार बार पूजा गरेर भगवानको षोडशोपचारले पूजा गर्नुपर्दछ भनेर यहाँ बताइन्छ। यस्तै गरी प्रणवको कसरी प्रणव ध्यान गर्ने भन्ने विषयमा पनि अगाडि बताइएको छ। शिव, महेश्वर, रुद्र, विष्णु, पितामह सबैलाई चाहिँ भगवानकै 8 नामहरू हुन्। यी नामहरूद्वारा भगवानको स्तुति गर्नुपर्दछ। तत्त्वलाई जान्नेवाला व्यक्तिले भगवानको स्तुति गरी प्रणवमा बस्नुपर्दछ। प्रणवको बार बार नित्य रूपमा हृदयमा प्रणव ध्यान गर्ने, चाहे खाँदा होस्, चाहे सुत्दा होस्, चाहे बस्दा होस्, जतिसुकै बेला पनि हृदयमा भगवानको स्मरण गरिरहने, भगवानको ध्यान गरिरहनु पर्दछ भनेर यस्ता प्रकारले बताइएको छ। अब यस्तै यति बताउँदा बताउँदै सुतजी महाराज जुर्क उठेर काशीतर्फ जानुभयो। अब यस्ता प्रकारले सुतजी काशीतर्फ गइसकेपछि ज्ञान त अधुरो रह्यो। अब यो ज्ञान हामीले कहाँबाट लिने? सन्यास दीक्षाको ग्रहणको विषयमा विधानै बाँकी थियो भनेर सोच्दै हुनुहुन्थ्यो। त्यति बेला सुतजी महाराज धेरै वर्ष अन्य क्षेत्रमा घुमिसकेपछि फर्केर आउनुभयो। फर्केर आइसकेपछि सुतजी महाराजलाई पुनः उच्च आसनमा राखेर अनि सारा ती ऋषिहरूले फेरि सोध्न लागे। अब वामदेव मुनिको प्रणव जिज्ञासामा कार्तिकेय भगवानले बताउनु भएको यो दिव्य उपदेश रहेको छ। पुरा रथन्तरे कल्पे वामदेव महामुनि गर्भयुक्त शुभ ज्ञान विदाम गुरुतम स्वयं। अब विद्यामा जान्नेवाला त्यस्ता वामदेव ऋषिले गएर कार्तिकेय मुनिका साथमा सोध्नुहुन्छ। कार्तिकेयका साथमा सोधिसकेपछि उहाँले यो प्रणवको अत्यन्त दिव्य महिमा अगाडि बताउनु भएको छ। जसले प्रणव आदि गर्दछ, भगवान परमेशत्वं परावर विभूतिदः सर्वज्ञ सर्वकर्ता च सर्वशक्तिधर प्रभु। भगवान के हुनुहुन्छ त भन्दाखेरि अलौकिक रूप धारण गर्नुहुने, परम विभूति प्रदान गर्नुहुने, सबैका मालिक हुनुहुन्छ, सबैका शक्तिधारी हुनुहुन्छ, त्यस्ता हजुरलाई नमस्कार छ भनेर ओम इति इदं सर्वम ओम इति ब्रह्म सर्वम, यो संसार सबै ओममय छ, ब्रह्म पनि ओममय हुनुहुन्छ भनेर दिव्य यो ओम को महिमा, प्रणवको महिमा यहाँ अगाडि बताइएको छ। यस्तै गरी यो संसारको भव बन्धनलाई काट्नुहुने गुरु हुनुहुन्छ। हे गुरु, यसैले हजुरलाई नमस्कार छ भनेर गुरुलाई नमस्कार गर्दै ओम इति एकाक्षरी प्रणवलाई बार बार जप्नु पर्दछ भनेर यो अध्यायमा बताइएको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। अगाडि गएर सन्यासको अन्य विधिहरू, नान्दी श्राद्धको विधि, दशगात्रादिको विधि अगाडिको अध्यायमा रहन्छ। यस्तै सन्यास मन्त्र, कुन मन्त्र जप्ने अनि कुन कुन मन्त्र जप्नु पर्दछ, के के कर्महरू गर्नु पर्दछ भन्ने आज यिनै विषयमा केन्द्रित रहेर हामीले कथा श्रवण गर्नेछौँ। जय शम्भो श्री हरि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको श्री हरि। यस्तै दिव्य प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ। अब एउटा भजनमा नृत्य गरौँ, त्यस पछाडि प्रणव स्वरूप शिव तत्त्वको वर्णन, सन्यासको कर्मका वर्णन हामीले सुन्नेछौँ। ओम।
ए वन्दन गर्नु, उता चाहिँ घुमाएर देखाउनु मलाई।
बोलो भक्तवत्सल भगवानको।
छोटो भएको छ, कति मिनट भयो?
दिन रात जप्छु नि तिम्रै नाम, भजन कीर्तन गर्नलाई म कहाँ जाम, हरि भनिदेऊ एक फेरि, हरि जपौँ है एक फेरि। जप्छु है तिम्रो नाम, भजन कीर्तन गर्नलाई म भनिदिनु एक फेरि। यो संसार सृष्टि नै तिमी हौ जगएनी, तिमी नै तिमी छौ हरि भनिदिनु एक फेरि। सृष्टि नै तिमी हौ जगएनी, तिमी नै तिमी छौ हरि भनिदिनु एक फेरि। हरि जपौ है एक फेरि। श्री राधे। तेरो मेरो भन्दैमा दिन गयो मर्ने बेला, आइसक्यो के भयो हरि भनिदिनु एक फेरि। भन्दैमा दिन गयो मर्ने बेला, आइसक्यो के भयो हरि भनिदिनु एक फेरि। हरि जपौला एक फेरि। कर्कलाको पानी झैँ यो जीवन कहिले छुट्ने थाहा छैन केही झन् हरि भनिदिनु एक फेरि। पानी झैँ यो जीवन कहिले छुट्ने थाहा छैन केही झन् हरि भनिदिनु एक फेरि। हरि जपौला एक फेरि। बाँचुन्जेल तेरो र मेरो मर्ने बेला, संसारै अँधेरो हरि भनिदिनु एक फेरि। तेरो र मेरो मर्ने बेला, संसारै अँधेरो हरि भनिदिनु एक फेरि। हरि जपौला एक फेरि। हरि भनिदिनु एक फेरि। हरि जपौला एक फेरि। हरि जपौ है एक फेरि। हरि भनिदिनु एक फेरि। भक्तवत्सल भगवानको।
जय शम्भु श्री हरि। अब यस्ता प्रकारले अगाडि दिव्य महिमा वर्णन गर्नुहुन्छ। अत्यन्तै सुन्दर महिमा रहेको छ। प्रणव स्वरूप शिव तत्त्वको वर्णन गरिएको छ। भगवान शिव भनेकै प्रणव हुनुहुन्छ। लोकेस्मिन् पशवः सर्वे नाना शास्त्र विमोहिता वञ्चिता परमेशस्य मायया ते विचित्रिता। यो लोकमा सबै जीव विविध शास्त्रहरूको मोहमा परेका छन्। लोकमा यो संसारमा व्यक्तिहरू अनेक शास्त्रको भ्रममा परेर अनेक प्रकारले यिनीहरूले कर्महरू गरिरहेका छन्। यी सारा कर्महरू यो सबै भ्रमबाट मुक्त हुनको लागि प्रणवको ध्यान गर्नुपर्दछ। आदिदेव सनातन निष्कल हुनुहुन्छ। ज्ञान क्रिया र स्वभावबाट परमात्मा त्यस्तो हुनुहुन्छ। यी सबै स्वभावबाट पर रहनुहुने त्यस्ता भगवानलाई नमस्कार छ। यस्तै गरी तीन प्रकारका ऋणहरूबाट मुक्त भएर पुरुषले वानप्रस्थ आश्रममा प्रविष्ट हुने अनि त्यो पछाडि शीत उष्ण दुःख सुख सबैलाई सहन गर्दै गर्दै सबैलाई जय अपराजय सबै बराबर समदृष्टि राख्नेवाला व्यक्तिले सन्यास ग्रहणमा लागि पर्नुपर्दछ। जसलाई सारा घरको माया ममता छ, जसलाई सम्पत्तिको लोभ लालचा रहन्छ, कसैबाट प्राप्त हुन्छ कि भनेर आश रहन्छ भने त्यस्ता व्यक्तिले सन्यास ग्रहण गर्नु हुँदैन। जब यी सारा चिजको आश पनि हराउँदछ। जब संसारसँगको सम्बन्ध टाढिँदछ तब मात्रै सन्यास ग्रहण गर्नुपर्दछ। यस्तै गरी गुरुलाई बोलाएर त्यसपछि विद्वान गुरुबाट आज्ञा प्राप्त गरिसकेपछि 12 दिनसम्म दुध मात्रै पिएर अघि भनिहाले, अनि त्यसबाट नित्य नैमित्तिक कर्महरू गरेर विधिपूर्वक नान्दी श्राद्ध गर्नुपर्दछ। नान्दी श्राद्धमा विश्वदेव आदि नाम गरेका सत्य वसु आदिलाई पूजा गरेर ब्रह्मा विष्णु र महेश यी तीन देवताहरूलाई पूजा गरिसकेपछि नान्दी श्राद्ध आदि गरिएर अनि त्यो पछाडि आरम्भ गर्नुपर्दछ, सन्यास आरम्भ गर्नुपर्दछ। सन्यासलाई आरम्भ गरिसकेपछि अब सर्वप्रथम त मेरो कार्य पूर्ण होस्, मेरो सङ्कल्प सिद्ध होस्, तपाईँहरू म माथि कृपा गर्नुहोस् भनेर देवताहरूको प्रार्थना गर्ने। म सन्यास ग्रहण गर्न आरम्भ गर्दैछु, मेरो सारा सङ्कल्प पूर्ण होस् भनेर अब त्यहाँबाट भगवानलाई आराधना गर्ने। र भगवती पृथ्वी मातालाई के भन्ने त भन्नुहुन्छ भने, हे पृथ्वी, पृथ्वी ते पात्रम, हजुरको पात्र हुँ म भनेर भगवतीलाई हात जोडेर अनि भन्नु पर्यो कि अब हजुरले जे पात्र दिनुहुन्छ त्यही पात्रमा म भोजन गर्छु, अब मलाई सुपात्र स्वीकार गरिबक्सियोस् भनेर अनि त्यहाँबाट भोजन गर्ने। अनि यस्तै गरी भगवानलाई नै सबै थोक अर्पण गर्नुपर्दछ अनि सारा देवताहरूलाई स्तुति गर्ने आदि इत्यादि वर्णन यहाँ गरिन्छ। सन्यासको विधि सर्वप्रथम त गणानान्त आदि मन्त्रद्वारा विधि विधानले आवाहन गरेर गणेश भगवानको पूजा आदि गर्ने। ओम भू स्वाहा यो मन्त्रले 3 पल्ट पूर्णाहुति प्रदान गरे। पूर्णाहुति भइसकेपछि अग्नि संस्कार गरेर दीक्षा लिँदा पनि त्यसै हुँदैन। हेर्नु, जसरी व्रतबन्ध गराउँदाखेरि त्यो एउटा ब्रह्म गायत्री प्राप्त गर्नका लागि हामीले यज्ञ गर्छौँ, त्यसै गरी यज्ञ याग आदि गरेर अनि अग्नय स्वाहा, प्राणाय स्वाहा, अग्नि सुष्टकृते स्वाहा आदि मन्त्रद्वारा स्वाहा गरिसकेपछि प्रज्ञानम ब्रह्म तस्मै शिव ज्योतिषे इदम नमः भनेर सबै शिव ज्योतिमै समर्पण गर्छु भनेर सर्वव्यापक परमात्मालाई समर्पण गर्नुपर्दछ। यस्ता प्रकारले समर्पण गरिसकेपछि हृदय कमलमा उमा सहित भगवानको उपासना गर्ने, वासना काम वासनाहरू सारा संसारिक वासनाहरूलाई त्याग गर्ने अनि सबै कुरालाई त्याग गरिसकेपछि संसारका सारा चिजहरूलाई त्याग गरिसकेपछि अनि भस्म आदिद्वारा आफूले धारण गरेर शरीरमा द्वादश भस्म धारण गर्ने विधान पनि यहाँ बताइएको छ। शिव स्वरूप प्रणवको वर्णन फेरि पनि अगाडि बताइएको छ। शिव स्वरूप प्रणव हुनुहुन्छ, त्यस्ता शिव प्रणव स्वरूप भगवान शिवको ध्यानका विधि बताउँदै बताउँदै तिरोभावादि चक्रहरूको बारेमा बताइएको छ। अधिदेवता आदिको वर्णन गरिएको छ। अगाडिको अध्यायमा साक्षात परमेश्वर चार देवताहरू बताइन्छ, जसलाई परब्रह्म परब्रह्मात्मक निर्विकल्प निरामय आदि भएका भगवान हुनुहुन्छ। तिरोभाव रूपी चक्रको शान्तिका लागि अनेक उपायहरूका वर्णन यस अध्यायमा गरिन्छ भनेदेखि संहार चक्रलाई नित्य आदि भेदले तीन प्रकारले बताइएको छ। जीव पनि सुसुप्तिमा रहनेवाला नित्य त्यो चक्रको विषयमा यहाँ अगाडि वर्णन गर्नुहुन्छ। हिरण्यगर्भ आदि चार उहाँकै व्यष्टि रूप हुन् भने जो हिरण्यगर्भ, विराट पुरुष र काल नाम गरेका यी चार पुरुषहरूको वर्णन गरिएको छ। सृष्टि चक्रमा ब्रह्मपुत्र भृगु हुनुहुन्छ। भृगु ऋषिबाट सेवित समस्त कामनाहरूको पूर्ण गर्नेवाला, परिवारलाई सुख प्रदान गर्नेवाला यो सृष्टि चक्र रहेको छ। यो सृष्टि चक्रको यो सारा सुखहरूलाई त्याग गरेर परमात्मातर्फ मनलाई लगाउनु नै यो चाहिँ सन्यास हो। शैव दर्शन अनुसारको शिव तत्व के हो, शैव दर्शनले कसरी शिव तत्व बताउँदछ। अनि यस्तै गरी जीव सत्य जगन्मिथ्या जीवो ब्रह्मैव नापर, यो दिव्य उपदेशको वर्णन यहाँ गराइएको छ। यस्तै गरी सोहम शिवोहम आदिको महिमा पनि यो अगाडिको अध्यायमा षोडश अध्यायमा वर्णन गर्नुहुन्छ। यसलाई पनि मैले समय अनुसार यथास्थितिमा वर्णन गर्नेछु। भगवान अगाडि गएर वामदेव ऋषिले सोध्नु भएको प्रसङ्ग रहेको छ। सुब्रह्मण्यन नाम गरेका ऋषिले पनि गुह्य तत्त्वलाई सदाशिवलाई जान्नुपर्दछ। हे वामदेव, अम्बिका सहित हुनुभएका भगवान शिवलाई जान्नुपर्दछ। यी सारा शिवमय हुन्। गोपनीय रहस्यले युक्त भएको यी सारा शिवमय चिजहरूलाई मैले बताएँ। भगवान शिव नै यो संसारमा व्याप्त हुनुभएको छ। ब्रह्म सत्यम जगन्मिथ्या, जीव भनेको चाहिँ ब्रह्मैव नापर, ब्रह्म भनेको सत्य हुनुहुन्छ, यो जगत भनेको क्षणभङ्गुर छ, जगत मिथ्या छ भनेर बताउनुहुन्छ। हेर्नु, यो जगतलाई हामी जुन जगतमा भोग गरिरहेका छौँ, कामनाको भोग गरिरहेका छौँ, जगतको सारा चिजहरू सुख भोग गरिरहेका छौँ, यो जगत भनेको एउटा स्वप्न समान छ भनेर बताउनुहुन्छ। हामीले सपना देख्दा, मेरी आमा, हामी सपनामा सुतेका हुन्छौँ, राति सपना देख्छौँ, सपनामा हेर्नु के देख्छौँ त भन्दा अब म चाहिँ पोखरेलको छोरो देखेछु सपनामा, कहाँ अधिकारीको छोरो भएर जन्मेको देखेछु अरे, अनि उता के भन्छ थापाकी छोरीसँग बिहे भएको देखेछु अरे, अनि त्यहाँबाट छोराछोरी जन्मिएको देखेछु अरे। छोरो जन्मिएर बढ्दा बढ्दै के भएछ, छोरो हुर्किएर ठुलो भएछ, ठुलो भयो हुँदा हुँदै कति 12-15 वर्षको उमेरमा छोरोको मृत्यु भएको सपना देखेछु अरे। म रुन थालेँ, साह्रो साह्रो कराउन थालेँ, हा पुत्र हा पुत्र भनेर रुँदा रुँदै रुँदा रुँदै त्यसै बिचमा हाम्रा मनोकामनाका पुजारी गुरु टुप्लुक आइपुग्नु भएछ। ए त सपना देखिरहेछस्, तेरो त छोरो अर्कै छ, श्रीमती अर्कै, त भँडारीको ज्वाइँ त हाम्रा ज्वाइँ हो भनेर सम्झाउनुहुन्छ। त्यति बेला म के भन्छु? त्यति बेला केही पनि भन्दिनँ हजुर, एउटा चिरपट उठाएर पुजारी गुरु पनि नभनी हान्छु। किन? किनकि छोरो मरिरहेछ अगाडि, अर्काले सम्झाएर हामी मान्छौँ त मान्दैनौँ। सपनामा हामी सत्यता महसुस गरिरहेका हुन्छौँ, सपना नै सत्य भनिरहेका हुन्छौँ। कति बेला हामीलाई ज्ञान हुन्छ त त्यो सपना रहेछ भन्ने कुरो? जब बिउजिन्छौँ तब ज्ञान हुन्छ। त्यस्तै यो संसार पनि स्वप्न स्वरूप छ। जबसम्म हामी यहाँबाट बिउजिँदैनौँ, सच्चा गुरुबाट ज्ञान प्राप्त गरेर अनि ब्रह्म ज्ञानलाई हृदयमा स्थापित गरे, हृदयको यो ज्योति जबसम्म बल्दैन तबसम्म हामीलाई यो सत्य, यो संसार सत्यवत प्रतीत हुन्छ। यसैले यो संसार भनेको मिथ्या हो। यो संसारबाट उठेर सत्यको खोजी गर। जीव सत्य होइन, जीव मिथ्या हो, ब्रह्म मात्रै सत्य हुनुहुन्छ। अहिले हामीले भन्दै गरेको पुराण र सुन्दै गरेको पुराण पनि यो सबै मिथ्या हो। यो सारा चिज जगतमा चराचर जे जति देखिन्छ यो सबै भ्रान्ति रूप हो। यो जसरी सपनामा सबै थोक देखिन्थ्यो, देखिँदैन? सपना देख्दा सबै कुराहरू देखियो, श्रीमती देखियो, छोराछोरी देखियो, छोरो मर्दाको विलाप पनि भयो। यथार्थ जसरी हामी जसरी विलाप गर्यौँ त्यसै गरी हामी जब यहाँबाट उठेर जागेर जागृत हुन्छौँ त्यति बेला मात्रै हामीलाई ज्ञान हुन्छ, ओहो यो संसार त मिथ्या रहेछ, मिथ्या संसारमा हामी घुमिरहेछौँ, परब्रह्म मात्रै सत्य हुनुहुँदो रहेछ भनेर जागृत हुन्छ। यस्तो यो जागृति गराउने व्यक्ति भनेकै गुरु हुनुहुन्छ, जसलाई साक्षात् भगवान शिवले पठाउनुहुन्छ। शिव नै गुरु स्वरूप हुनुहुन्छ भनेर यहाँ अगाडि बताइएको छ। यस्तै गरी सोहम भन्ने अर्को पद छ। सो अहम, हम सोहम, हम सह, सोहम आदि वर्णन गरिएको छ। सोहम भनेको त्यो परब्रह्म नै अहम म हुँ, शिव नै म हुँ, शिव नै जीव हो भनेर बताउनुहुन्छ। शिव भनेकै जीव हो, जीव भनेकै शिव हो। सो अहम भन्ने तत्त्वको पनि धेरै ठुलो व्याख्या यहाँ अगाडि गरिएको छ, मैले समग्रमा बताएँ। यस्तै हम सह भन्ने अर्को पद रहेको छ। यो पदमा पनि तीन अक्षर भएका छन्, ह, अ र स गरेर तीन अक्षर छ। यी तीन अक्षरले नै परमात्मा शिवलाई जनाउँदछ। यस्ता प्रकारले अनुस्वारहरूले सहित भएको यो पदलाई शिवोहम, अहम, सोहम, यी जुनसुकै पदहरूले पनि परमात्मा नै म हुँ भन्ने बताइएको छ। ओम इति इदं सर्वम, ओम भनेको यो सारा जगत सबै ओममा रहेको छ। ओम इति इदं सर्वम भनेर उपनिषदले बताउँछ। तैत्तिरीय उपनिषदले बताउँदछ ओम भनेको यो सारा जगत सृष्टि स्थिति सबै ओममा नै स्थित रहेको छ। स्वाभाविक ज्ञान बल क्रिया छ। यो ज्ञान क्रिया यो सबै स्वभावले चल्नेवाला हुन्। यो सबै स्वभावले चलिरहेको हुन्छ, आफै आफै चलिरहेको हुन्छ र परमात्मा ओम रूपी सत्य स्वरूप हुनुहुन्छ। यसैले तस्माद् वा ए तस्मात् भनेर तैत्तिरीय उपनिषदले भन्छ। तस्माद्, यही कारणले परमात्मा शिव मात्रै एक स्वरूपले रहनु भएको छ। त्यस्ता परमात्मा शिवको ध्यान गर्नु पर्दछ भन्ने कथा यहाँ हुन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत। भगवान अर्को वेद मन्त्रले के भन्छ त भन्दाखेरि परमात्माले तत्सृष्ट्वा तदेव अनुप्रविशत, भगवानले सृष्टि गर्नुभयो र आफै प्रवेश गर्नुभयो, उहाँभन्दा फरक केही पनि छैन। परमात्माले सृष्टि गर्नुभयो, परमात्मा नै हुनुहुन्छ, परमात्मा एक मात्र हुनुहुन्छ भन्ने कथा यो अध्यायले बताएको प्रसङ्ग मैले हजुरहरूको सामनेमा प्रस्तुत गरेँ। जय शम्भो। यो ज्ञान सन्यास लिनुभन्दा पहिले स्थापित हुनु पर्यो। सन्यास लिनुभन्दा पहिले यो ज्ञान प्राप्त हुनु पर्यो, राग द्वेषहरूबाट रहित भएर अनि यस्तै गरी यो पाञ्च भौतिक शरीरको माया ममतालाई छोडेर अनि त्यहाँबाट सर्वम कर्तृत्व रूपा भन्ने कुरो जान्नु पर्यो। सर्वतत्व रूपा, पूर्ण रूपा, नित्य स्वरूपा, व्यापक रूपा, शक्ति स्वरूपा, यी सबै छन् भन्ने कुरो सर्वप्रथम जानिसकेपछि अनि अगाडि अर्को शैव मतलाई पनि जान्नुपर्छ, जसलाई अद्वैत मत भनेर भनिन्छ। धेरै मतहरू छन्, अद्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत आदि गरिएका मत छन्। यो एउटै ब्रह्मसूत्र वेदव्यासले लेख्नु भएको ब्रह्मसूत्रमा भगवान शङ्कराचार्यले अद्वैत मतको स्थापना गर्नुभयो, भगवान रामानुजाचार्यले विशिष्टाद्वैत मतको स्थापना गर्नुभयो। यस्तै गरी निमार्गाचार्यले द्वैताद्वैत मतको स्थापना गर्नुभयो। त्यसमध्ये हामी यहाँ अद्वैत मतका विषयमा केही क्षण व्याख्या विश्लेषण गर्नेछौँ। जय शम्भो। अद्वैत मत भनेको के हो त भन्नुहुन्छ भनेदेखि अद्वैत दोस्रो छैन, शिवभन्दा दोस्रो केही पनि छैन भन्ने मत यहाँ स्थापित भएको छ। अद्वैत मत भनेको सारा संसार सबै शिवमय छ, शिव नै संसार हुनुहुन्छ, संसार नै शिव छ। यो संसार अर्को कुरो के भन्नुहुन्छ त भन्दाखेरि यो संसार सबै मिथ्या छ, जगत सबै मिथ्या छ, एक परमात्मा मात्रै सत्य हुनुहुन्छ भनेर यो मतले अगाडि बताइएको वर्णन यहाँ अगाडि आउँछ। तस्मात् वा एतस्मात् इति श्रुतिले सबैले के भन्छन् त भन्दा शिव परमात्मा एक मात्रै हुनुहुन्छ, यो अरू सबै भ्रान्ति हो। जसरी सपनामा देखिएको भ्रम हो त्यस्तै सपनावत यो संसार छ। हे मुनि, यसैले शैव द्वैत वेत्ताहरूले के भन्छन् त भन्दाखेरि तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ सबैका मार्ग प्रदर्शक हुनुहुन्छ मुनि, हजुरले के जान्नुहोस् त भन्दाखेरि संसार भगवान शिवबाट अलग छैन, यो संसार शिवमय हुँदै हुँदै शिव मात्रै हुनुहुन्छ, संसार त भ्रम हो, संसार देखिएको भ्रम मात्रै हो भन्ने जान्नु पर्दछ भनेर यस्ता प्रकारले यो चिजलाई शिव मत, यो शैव मत, द्वैत मतलाई जानिसकेको व्यक्तिले सन्यास ग्रहण गर्न आरम्भ गर्नुपर्दछ। अब सन्यास पद्धतिमा दीक्षा कसरी लिने, शिष्य कसरी बन्ने भन्ने कथा यो आठौं अध्यायमा आउँछ। जय शम्भो। यस्तै गरी भगवान सर्वज्ञ हुनुहुन्छ भन्ने जानेर वैशाख महिना, श्रावण महिना, आश्विन महिना, कार्तिक महिना र मार्गशीर्ष महिना अथवा माघ महिनाको शुक्ल पक्षमा उत्तम दिन विचार गर्ने, त्यसमा पनि पञ्चमी र पूर्णिमा तिथिलाई अत्यन्त उत्तम मानिएका छन्। यी तिथिहरूमा अत्यन्तै सुन्दर ढङ्गले शुद्धिपूर्वक आसनमा बसिसकेपछि अनि वस्त्रले आफ्नो शरीरलाई तीनपल्ट पुछेर अनि डोरो बाँधिसकेपछि कटी वस्त्र र उत्तरीय वस्त्र धारण गरोस्, गोडा धोएर दुई पटक गोडा धोएर सद्योजात आदि मन्त्र पढिसकेपछि आचमन गरोस् अनि त्यो पछाडि भस्म आदि धारण गरेर प्रसन्न भएर आचार्यले शिष्यको हात समाइसकेपछि दुवै हात आचार्यका अगाडि फर्काइदियोस्, दुवै हातले शिष्यलाई समाएर अनि उत्तम वस्त्रमा बिछौनामा बसाएर आसनमा गुरुलाई पनि बसाउने, शिष्य पनि बस्ने, अनि आफ्नो हातमा शङ्ख लिएर अनि शङ्खले शुद्ध रूपमा आमन्त्रण गरिसकेपछि, आराधना गरिसकेपछि आधारसहित शङ्खलाई पूजा गर्नुपर्दछ। शङ्खको पूजा आदि गर्ने, धेनु मुद्रा आदि आचार्यले देखाउनुहुन्छ। शङ्खका उपरि धेनु मुद्रा आदि देखाइसकेपछि मण्डल अघि भने अनुसारको मण्डल तयार गरिएको मण्डलमाथि धूप दीप आदिबाट शोभित भएर अष्टदल आदि सुगन्धित निर्मल निर्मल जलहरू छोड्नु पर्दछ। अनि कलशमा पञ्चरत्न आदि राखेर अनि कलशलाई त्यहाँ स्थापित गरिसकेपछि ईशान कोणमा चार कुणे मण्डप बनाउनु पर्दछ। त्यो माथि विधि विधानपूर्वक प्रेमपूर्वक अनि शिष्यलाई बसाएर त्यसमाथि कलश उठाएर स्वस्ति वाचन गर्दै गुरुले शिष्यको परिक्रमा गरेर अनि त्यहाँबाट मन्त्र प्रदान गर्नुपर्दछ। गुरुले प्रदान गर्नुहुने मन्त्र परिपूर्ण म शिव हुँ भनेर गुरुले कानमा भन्नुहुन्छ, हे बाबु तिमीले अरू नजान, म नै शिव हुँ, परिपूर्ण शिव परमात्मा शिव ब्रह्म म नै हुँ भनेर गुरुले कानमा शिष्यका कानमा भनिसकेपछि अनि त्यहाँबाट अञ्जली बाँधेर आफ्नो शिष्यतिर प्रेमपूर्वक हेरेर गुरुले के भन्नुहुन्छ, स्वस्थम भसितालिप्तम विन्यस्त शिशु मस्तके। अनि गुरुले आफ्नो हातमा भएको त्यो भस्म आफ्ना शिष्यका ती तालुमा जहाँ बालहरू सबै काटिएको छ त्यो तालुमा हातहरू राखेर गुरुले अनि त्यहाँबाट दिव्य ज्ञान प्रदान गर्नुहुन्छ, महावाक्यहरूले उपदेश दिनुहुन्छ। अब कुन कुन वाक्यले उपदेश दिनुहुन्छ भन्दा गुरुले दिने महावाक्यहरू पनि यहाँ बताइएको छ। अहं महावाक्यानि सुब्रह्मण्यम एष एव आत्मा अन्तर्याम दृक्, यो आत्मा नै अन्तर्यामी हो। अहम अस्मि परम ब्रह्म, म नै परब्रह्म हुँ। प्रज्ञानम ब्रह्म, ब्रह्म उत्कृष्ट ज्ञानले चैतन्य स्वरूप भएको छ। अहम ब्रह्मास्मि, यो सबै सबै थोक म ब्रह्म हुँ। तत्त्वमसि, त्यो ब्रह्म तिमी हौ भनेर शिष्यलाई गुरुले भन्दै हुनुहुन्छ। अयम आत्मा ब्रह्म, यो आत्मा सबै ब्रह्म हो। ईशावास्यमिदं सर्वम, यो सबै के हो त भन्दाखेरि प्राण स्वरूप हो भनेर यस्ता प्रकारले ईश्वरबाट व्याप्त छ। यो सबै जगत ईश्वरबाट व्याप्त छ। प्राणोस्मि, म प्राण हुँ भनेर दिव्य ज्ञान दिनुहुन्छ। य सयश्चायं पुरुषे यश्चावादित्ये, यो जुन पुरुष हो त्यो आदित्य आदि सबै एउटै हो। अहमस्मि परम ब्रह्म परायणम परात् परम, म नै ब्रह्म हुँ, परात्पर ब्रह्म हुँ, म नै सबै स्वरूप हुँ। वेद शास्त्र भनेको पनि म नै हुँ, सर्वभूत स्थित ब्रह्म भनेको पनि म नै हुँ। न संशय, यी सबै गुरु वाक्यमा संशय गर्न हुँदैन। गुरुको वाक्यमा जसले संशय गर्छ संशयात्मा विनश्यति, संशय गर्ने आत्मा नष्ट भएर जान्छ। तत्त्वस्य प्राणो अहमस्मि पृथिव्या प्राणो अहमस्मि, तत्त्व भनेको प्राण म नै हो, प्राण पनि म नै हो, पृथ्वी पनि प्राण हो र त्यो प्राण भनेको म नै हो। अपांश प्राणो अहमस्मि, जलको प्राण पनि म नै हो। सर्वं खल्विदं ब्रह्म, यो सबै ब्रह्म स्वरूप हो। सर्वहं विमुक्तोहं, सर्वस्वरूप म मुक्त हुँ भनेर यस्ता प्रकारले भगवानको त्यो दिव्य वाणी गुरुले आफ्ना शिष्यका कानमा भनिदिनुहुन्छ। अनि भनिसके स्वमस्मि तत्त्वमस्मि, यस्तै अहमस्मि परम ब्रह्म भन्ने यी सबै अहम सोहम आदि यस्तो भनेर गुरुले ज्ञान उपदेश गर्नुहुन्छ। अनि सद्योजात आदि 5 मन्त्रहरू गुरुले कानमा फुकिदिनुहुन्छ। यस्तै गरी ख्याति पूर्णोस्मि भनेर गुरुले भनिसकेपछि अनि माला दिनुहुन्छ, अनि कण्ठमा माला लगाइदिनुहुन्छ गुरुले। यस्तो प्रकारको यो दिव्य महिमा रहेको छ। अनि त्यहाँबाट छौर आदि कर्मका बारेमा वर्णन गरिन्छ। प्रक्षालित छुरालाई सबैभन्दा पहिले सन्यास लिइसकेपछि अब छौर गर्दा छुरा धोएर पखालेर अनि काट्नेवाला व्यक्तिलाई हातमा शिव शिव भन्दै छुरा प्रदान गर्ने, अनि एउटा पात भुइँमा राखेर अनि छौर गरेर त्यो कपालहरूलाई भुइँमा राख्नु पर्दछ। बेल अनि पिपल तुलसी आदि वृक्षको स्थानमा माटो सङ्ग्रह गरेर जलमा 12 पटक डुबुल्की मारेर अनि त्यो माटोले दुवै हातमा मोलेर शरीरमा धारण गरे प्रेमपूर्वक 3 पटक गुरु तथा शिवलाई साष्टाङ्ग गरे स्नान आदि गर्नुपर्दछ भन्ने कथा यो अध्यायमा रहन्छ। दिव्य मन्त्र को उपासनाको विधि पनि रहेको छ। यसलाई हामी यहीँ विश्राम गरौँ। अगाडि गएर अब यतिहरूले सन्यासीहरूले शरीर छोडिसकेपछि के गर्ने त भन्ने कथा यहाँ अगाडिको प्रसङ्गमा रहन्छ। जय शम्भो श्री हरे। एउटा भजनमा जति गरौँ, त्यस पछाडि यो अगाडिको अन्त्येष्टि कर्म आदिको कथा हामी श्रवण गर्दै गर्दै आजको कथालाई विश्राम गर्नेछौँ। जय शम्भो।
बोल भक्तवत्सल भगवान को, शिव शंकर भगवान को, आजको आनन्दको। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाई भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल। अन्तर्यामी भोलालाई कहिले नभुला, अन्तर्यामी भोलालाई कहिले नभुला। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला वृक्ष भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी। हरि भक्तवत्सल भगवानको।
जय शम्भो। ए हजुर, यो पल्ट सबैले भन्नु त। जय शम्भो। श्री हरि श्री कृष्णचन्द्र भगवानको। अब यस्तै गरे। अब यहाँ अगाडि के हुन्छ त भन्दाखेरि सोध्नुहुन्छ वामदेव ऋषिले। वामदेव ऋषिले सोध्नुहुन्छ, उहाँ के भन्नुहुन्छ त भन्दाखेरि मैले सुनेको छु ये मुक्ता यतयस्तेषां दाह कर्म न विद्यते मृतं शरीरे खननं देहाद्यादिषु विद्यते। अब मैले सुनेको थिएँ कि वामदेव ऋषि सुन्नुहुन्छ, यतिहरूको सन्यासीहरूलाई मृत्यु भइसकेपछि खनेर गाडिन्छ अरे, पुरिन्छ अरे, समाधि बनाइन्छ अरे। यो कुरो के हो, सत्य हो कि होइन? यिनीहरूलाई मृते खरी शरीरे खननम तद्देहस्य सुतम मया, त्यसलाई चाहिँ दाह कर्म नविद्यते, जलाइँदैन अरे, चिता बनाएर भस्म गराइँदैन। यो के हो मलाई बताइदिनुहोस्। अनि मैले सुनेको भगवान शङ्करका परब्रह्म अहम भावलाई आश्रय भएका देह पिञ्जराबाट मुक्त भएका यिनीहरूको उपासना शरीरलाई कसरी मुक्त गराइन्छ, तेषां कति विशेषं च भगवान शङ्करात्मज वक्तुम अर्हसि सुप्रीत्या मां विचार्य स्वशिष्यत, मलाई आफ्नो शिष्य बनाएर बताइदिनुहोस् भनिसकेपछि अब अगाडि गएर सुब्रह्मण्य नाम गरेका ऋषिले भन्नुहुन्छ, यसको गुप्त कुरो म तपाईँलाई बताउँदछु। यतिहरूलाई समाधि बनाएर शिवको चिन्तनले युक्त भएका जसले शरीर त्याग गर्दछ त्यस्ता व्यक्तिहरूलाई समाधि बनाएर राखिन्छ, जलाइँदैन। यस्तै गरी ती देवताहरूलाई नन्दीश्वरले पठाउनुहुन्छ। जब यतिहरूको मृत्यु हुन्छ तिनीहरूलाई लिनको लागि भनेर 5 देवता नन्दीश्वरका साथमा भगवान शम्भुले पठाउनुहुन्छ। यमराजका दूतहरू, काला कैला दूतहरू आउँदैनन्। नन्दीश्वरका साथमा 5 भगवान शिवका दूतहरू आउँदछन्। ती पाँचहरू आएर यतिहरूलाई देखेर देवाधिदेव सदाशिवले विरक्त भएको यस्ता व्यक्तिहरूलाई उपदेश दिएर सबैभन्दा पहिले गाणपत्य पदमा अभिषिक्त गराएर शरीरका साथमा लिएर जानुहुन्छ। त्यसलाई अत्यन्तै सुन्दर वरदान प्राप्त हुन्छ भन्ने कथा यहाँ अगाडि हुन्छ। म परिपूर्ण शिव नै हुँ भन्दै त्यो चाहिँ भगवान शिवका धाममा जान्छ। अब सर्वप्रथम त यहाँ शरीर त्याग भइसकेपछि त्यो मृत भएको शरीरलाई के गर्ने? कोही सन्यासीको मृत शरीर छ भने त्यो शरीरलाई के गर्ने भनेर सोद्धाखेरि अभ्यर्च्य स्नाप्य शुद्धोरै अभ्यर्च्यम सुकुमादिभिः श्रीरुद्रम अत आकार्यम च रुद्र सुक्तेन चक्रमात्। सबैभन्दा पहिले त अब भगवान शिवको आराधना पूजा गरिसकेपछि रुद्र सुक्तिद्वारा उहाँलाई स्नान गराउनु पर्दछ। सर्वप्रथम लगाएका कपडाहरू खोल्ने, लगौटी आदि वस्त्र हटाइसकेपछि अनि विधि विधानपूर्वक त्यसलाई अङ्गमा स्नान गराएर अनि वस्त्र हटाएर नयाँ वस्त्र लगाएर अङ्गमा भस्महरू धारण गर्नुपर्दछ। अनि फेरि फुलका मालाहरू सुन्दर सुन्दर मालाहरूले अलङ्कृत गराउने, अनि छातीमा, घाँटीमा, शिरमा, पाखुरामा अनि यस्तै गरी मणिबन्ध र कानहरूमा क्रमशः रुद्राक्षको माला लगाइदिने। अनि माला लगाइसकेपछि पञ्चब्रह्ममय शरीर बनाएर रथमा स्थापित गराएर ओमकारले युक्त पाँच सद्योजातहरू ब्रह्मतन्त्रको उच्चारण गर्दै सुगन्धित पुष्पहरूले पूजा गरिसकेपछि त्यसलाई गाउँको पूर्व अथवा दक्षिणको पवित्र स्थानमा गएर वृक्षको नजिकै खाडल खनेर अनि लम्बाइ त्यसको लम्बाइ बराबरको सन्यासीको दण्ड बराबरको हुनुपर्दछ। अब कसै कसैले दण्ड लिएका सन्यासी हुन्छन्, यदि लोकहितको इच्छा राख्दछ भने उसले दण्ड धारण गर्ने, कपडा धारण गर्ने, यदि त्यो इच्छा राख्दैन भने शिखा सूत्र र दण्ड पनि त्याग गर्नुपर्दछ भनेर बताउनुहुन्छ। त्यस्तो सन्यासी छ भने ततस्तै यतिन सर्वे तथा प्राच्य मथा पिवा पूर्वपट्टि लगेर उसलाई चाहिँ वृक्षका फेदमा खाडल खन्नु पर्दछ। लम्बाइ बराबरको दण्डको लम्बाइ बराबरको खाडल खनेर त्यहाँ चाहिँ मृगचर्म ओछ्याउने, सबैभन्दा माथि पहिला कुश ओछ्याउने, कुशमाथि मृगचर्म, त्योभन्दा माथि वस्त्र ओछ्याएर प्रणवले सहित भएर प्रोक्षण गरिसकेपछि अनि त्यहाँबाट रुद्र सूक्तहरू उच्चारण गर्दै शङ्खको जलले अभिषेक गरेर शिरमा फुल आदि राखिदिएर अनि त्यो पछाडि ओमकारको उच्चारण गर्दै स्वस्ति वाचन गर्दै गर्दै त्यसलाई त्यो खाडलमा समाधिमा लगेर पूर्व फर्काएर पूर्व दिशामा मुख फर्काएर राख्नु पर्दछ। अनि फेरि चन्दन पुष्प आदिद्वारा उसलाई चाहिँ विष्णु हव्यमिति रक्षस्व भनेर उसको दाहिने कानमा दण्ड आदि राखिदिनु पर्दछ। प्रजापते नस्त्वदेव अन्यो भन्ने मन्त्र पढेर देब्रे हातमा जलसहित कमण्डलु राखिदिनु पर्दछ। ब्रह्मजज्ञानम प्रथमम पुरस्तात् मन्त्र पढेर उसको शिरलाई स्पर्श गरी दुवै आँखे भुइँहरूलाई स्पर्श गरेर रुद्र सूक्त पढिसकेपछि अनि त्यहाँबाट इत्यादि मन्त्र, यी सबै मन्त्र पढेर अनि एउटा नरिवल लिएर त्यो शवको शिरलाई भेदन गरिदिनु पर्दछ। नरिवलले शवको शिरलाई भेदन गर्नु पर्दछ भनेर बताइएको छ। फेरि त्यो स्थानलाई स्पर्श गरे अनि त्यहाँबाट ओम यो देवा प्रथमम पुरस्तात् भन्ने मन्त्र पढेर अनि त्यो स्थानको पूजा गरिसकेपछि त्यो शवलाई त्यहाँ माथिबाट भगवानका दिव्य नामहरूद्वारा अनि स्नान आदि गराउने, घृत मिश्रित पायसको बलि दिने, पूर्णे परिसकेपछि माथि अनि घिउ र पायसको बलि दिनुपर्दछ। घिउ पायसको बलि दिने क्रम यहाँ बताइएको छ। भनेको जसरी अरूको चिता सम्पन्न भएपछि पिण्ड दिन्छन्, त्यस्तै उहाँहरूलाई बलि प्रदान गर्नुपर्दछ। बलि प्रदान गरिसकेपछि अनि शङ्खद्वारा 8 पटक अर्घ दिनुपर्दछ। त्यो पछाडि शङ्खले 8 पटक अर्घ दिने, यस्तै गर्दै गर्दै 8 दिनसम्म बिताउनु पर्दछ। दैनिक घिउ पायसको बलि दिनुपर्दछ। मृत स्थानमा घिउ पायसको बलि दिएर 10 दिनसम्म अनि त्यो अर्घ दिने, शङ्खले 8 पटक अर्घ दिएर 10 दिन बिताउनु पर्दछ। जसै 11 दिन हुन्छ, त्यो पछाडि के गर्ने भन्ने अर्को अध्यायमा बताउनुहुन्छ। यतिका लागि 11 दिन के के गर्ने त? हाम्रो यतातिर त चलन छ, केही गर्नु हुँदैन, एकै दिन एकैचोटि 16 दिनका दिन चामल के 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 यसो जोगीहरूलाई बाँड्ने भन्ने छ। त्यसको लागि 10 दिनसम्म गर्ने कुरो त हजुरहरूलाई यहाँ बताइहालेँ मैले। प्रणवम द्वादशावृत्य संजल्प प्रणवेत्ततः दिग्विक्रम ततो दद्यात् ब्रह्मार्घ्यं प्रणवेन च। प्रणवद्वारा ब्रह्मालाई अर्घ दिने। यस्तै धूप दीप आदि गरिसकेपछि अनि घिउको पायस, घृत मिश्रित पायसको बलि प्रदान गर्ने 10 दिनसम्मको कर्म यो हो। यस्तै गरी 11औं दिन लागेको दिन के गर्नुपर्दछ भन्दा वामदेव आदिको पूजा गरिसकेपछि आफ्नो सामुन्ने शङ्खको स्थापना गरी पूजा गर्नुपर्दछ। यस्तै पद्धतिले अनि पूर्वोक्त रीतिले आवाहित देवताहरूको पूजा गरिसकेपछि 11औं दिनका दिन उत्तरतिर आसन फर्काएर कुशको आसनमा बस्ने, जल स्पर्श गरिसकेपछि ओम अग्नि रूपामति वह्नि देवता आवाहयामि नमः भन्ने यस्तो प्रकारको भावना गरेर देवताहरूको आह्वान गरिसकेपछि ओम ह्रीम ओम हाम ओम ह्रीम ओम होम ओम होम ओम ह यो बीज मन्त्रद्वारा षडन्यास गरिसकेपछि अनि बाँकी मन्त्रहरूद्वारा अनि भगवानको स्तुति गर्नुपर्दछ। यस्तै गरी समर्पयामि भनेर समर्पण गर्दै अग्नि देवताको स्तुति गर्ने, अग्निमा स्वाहा गर्ने, भूर्भुवस्य आदिद्वारा प्रोक्षणी आदि गरेर अनि यस्तै गरी सन्यासीहरूको लागि पार्वण श्राद्धको विधान, एकोदिष्ट श्राद्धको विधान छैन, एकोदिष्ट श्राद्ध गर्न हुँदैन, तर सन्यासीहरूको पनि पार्वण श्राद्धका लागि विधान बताइएको छ। गोभ्यो वा जलमध्ये वा निक्षिपेन्नान्यथा क्वचित् अत्रैव पार्वणं कुर्यात् एकोदिष्टं यथे क्वचित्। पार्वण श्राद्ध 11 दिनका दिन पार्वण श्राद्ध गर्नुपर्दछ। अनि यतिका लागि पार्वण श्राद्ध गरिसकेपछि अनि त्यहाँबाट हे मुनिश्रेष्ठ त्यसलाई पार्वण श्राद्धको विधान म बताउँदछु। सर्वप्रथम त उत्तर दिशामा आसन लगाएर उत्तम कुशहरू बिछ्याइसकेपछि जलको स्पर्शन गरेर आसनमा बसिसकेपछि दृढपूर्वक व्रत पालन गर्ने, शिवभक्त ब्राह्मणहरूलाई बोलाएर अनि त्यहाँबाट यी ब्राह्मणहरूलाई विभिन्न प्रकारका स्नानहरू गराइसकेपछि एकजना ब्राह्मणलाई तपाईँ विश्वसेन हो भनेर उहाँलाई श्राद्धपूर्वक श्राद्धमा ग्रहण गर्नुपर्दछ। अनि विश्वसेनको पूजा गरिसकेपछि सबैको पाउ धोएर पूर्वाभिमुख भएर गन्ध आदिद्वारा अलङ्कृत गराएर उहाँलाई भोजन गराउनु पर्दछ भन्ने प्रसङ्ग यहाँ आउँछ। यो 11 दिनका दिन गरिने कर्म हो। यस्तै गरी 11 दिनका दिन सर्वप्रथम त के भन्नुपर्छ, आत्मने इदम पिण्डम ददामि भनेर पिण्ड दान गर्नुपर्दछ। प्रथम मण्डललाई पिण्ड प्रदान गर्नुपर्दछ। दोस्रो पिण्डलाई पनि अन्तरात्मने इमं पिण्डम ददामि भनेर दोस्रो पिण्ड दिनुपर्दछ। तेस्रो पिण्ड दिन परमात्मने इदम पिण्डम ददामि भनेर तेस्रो पिण्डलाई अर्पण गर्नुपर्दछ। अनि विधिपूर्वक पिण्ड र कुशोदानलाई लिएर अनि त्यहाँबाट उठेर परिक्रमा गरिसकेपछि नमस्कार गरेर त्यो पिण्डलाई विसर्जन गर्नुपर्दछ। र अन्तिममा गएर यस्तै गरी यसपछि वेद वेदान्तद्वारा विद्वान ब्राह्मणहरूलाई बोलाएर केशव आदि नामद्वारा उच्चारण गरेर अनि त्यहाँबाट थरी थरीका कपडाहरू दिएर ओम भू स्वाहा, ओम भुव स्वाहा, ओम यस्तै गरी स्वाहा स्वाहा यति नाम गरेर पृथ्वीमा खीर आदिको बलि दिनुपर्दछ भनेर बताइएको छ। खीरको बलि पृथ्वीमा प्रदान गर्ने भन्ने यो कथा प्रसङ्ग आउँछ। र 11 दिनका दिन नारायण बलि पनि गर्नुपर्दछ सन्यासीको लागि। 11 दिनका दिन नारायण बलिको विधान यहाँ अगाडि बताउनुहुन्छ। अनि त्यहाँबाट यति गरिसकेपछि ब्राह्मणहरूलाई भोजन गराएर अनि त्यहाँबाट शुद्ध भएर अगाडि जाने। यस्तै गरी आचमन आदि गर्ने यी धेरै कुराहरू छन् है, के के दान दिने भन्ने पनि छ। शिवोहम इति, म शिव हुँ भन्ने शिवको स्वरूप धारण गरिसकेपछि त्यो पछाडि मात्रै कैलाशतर्फ प्रस्थान गर्दछन्। तर यहाँ 11 दिनसम्मका कर्म गरिएको छैन भने त्यस्ता व्यक्तिको लागि पनि कैलाश पर्वतमा उत्तम स्थान प्राप्त हुँदैन भनेर 11 दिनसम्मको कर्म यहाँ बताइन्छ। जय शम्भो। शिव पुराणमा त्यस्तो लेखिएको रहेछ है हजुर। अब यस्तै गरी गुरुको सेवाका लागि बदरिकाश्रम तीर्थमा जान्छु भनेर शौनकादि ऋषिहरू बदरिकाश्रम तीर्थतर्फ लाग्नुभयो। शौनकादि ऋषिहरूलाई त्यहीँ छोडेर बदरिकाश्रमतर्फ यी सुतजी महाराज जानुभएको कथा छ। यसैले 11 दिनसम्म यतिका लागि पनि यी यति भनेको सन्यासीहरूले पनि जसले सन्यास विधि विधानपूर्वक दीक्षा लिनुभएको छ उहाँहरूको कर्मको विषयमा यस अध्यायमा वर्णन गर्दै गर्दै यो संहिता जो चाहिँ हामीले अहिलेसम्म सुनेको कैलाश संहिता थियो, यो संहितालाई पनि आज हामीले कैलाश संहिताको विभिन्न प्रसङ्गहरू श्रवण गर्यौं। अब यो पछाडि वायवीय संहिता नाम गरेको अर्को संहिता छ, यो संहिता हामीले भोलि सुन्नेछौँ। भन्दै भन्दै एउटा भजनमा नृत्य गरौँ, त्यस पछाडि आरती।
पुष्पाञ्जलीमा हामी रहनेछौँ। आरती पुष्पाञ्जली गरिसकेपछि भोजन प्रसादी ग्रहण गरेर हामी आफ्ना आफ्ना क्षेत्रमा आफ्ना आफ्ना कार्यव्यस्ततामा रहनेछौँ, भगवान शिवको उपासनामा रहनेछौँ भन्दै भन्दै आरती पुष्पाञ्जली भन्दा अगाडि एउटा भजन, त्यस पछाडि आरती पुष्पाञ्जली। जय शम्भो श्री हरि।